ओके नमस्ते। आज चाहिँ JLPT N2 को भिडियो बनाउनु गइरहेको छु है त। JLPT N2 को भिडियो बनाउनु भनेर एकदम कमेन्टहरू पनि एकदमै आइरहेको थियो है। आजबाट स्टार्ट हुन गइरहेको छ। अनि एउटा ओनेगाई चाहिँ छ है, N2 पढ्ने स्टुडेन्टहरूले चाहिँ यो भिडियो हेरेपछि चाहिँ अलि अन्त्यसम्म हैन धेरैचोटि हेरिदिनु होला भिडियोहरू चाहिँ हैन, किनकि अब एन्सानको तुलनामा अलिकति कम छ क्या, भ्युजहरू अलिक कम आउँछ। अनि त्यसमाथि 2-3 मिनट हेर्ने अनि स्टप गरिदिने सकाइदिने त्यो टाइपको गरिरहनु थाल्यो भने चाहिँ भ्युज खासै आउँदैन हैन। एउटा मोटिभेसन पनि चाहियो नि त हैन, भिडियो बनाउँदाखेरि कति घन्टा लाग्छ, कति टाइम उ गरेर हुन्छ, स्पेन्ड गरेर हुन्छ। सो पैसा चाहिँ लास्टसम्म भिडियो हैन अन्त्यसम्म हेर्ने अथवा 2-3 चोटि एटलिस्ट गाह्रो हुन्छ, खान्जी भोकाबुलरी गाह्रो हुन्छ N2 को, लास्टसम्म हेर्ने 2-3 चोटि हेर्ने त्यो बानी चाहिँ बिल्डअप गर्नु होला है त। त्यो चाहिँ ओनेगाई हो। अनि कोही नयाँ हुनुहुन्छ भने युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त। ओनेगाई सिमास। ओके स्टार्ट गर्न गएँ। फर्स्ट कोतोबा हेरौँ है त। ओके भोकाबुलरी 30वटा प्लस भोकाबुलरी ल्याएको छु। पहिला सुरुमा चाहिँ आफैले गेस गर्नु होला यो खान्जी हैन, त्यसपछि मैले भनिदिन्छु अनि मिनिङ पनि गेस गर्नु होला अनि त्यसको चुखाइकाता पनि म भनिदिन्छु है त। हाई ओके यो खान्जी गेस गर्नु होला, यस्तो खान्जी त आउन सक्छ N2 को लागि। हाई यसलाई भन्छ उच्यु भनेर भन्छ। उच्यु भनेको के हो? सो स्पेस हो है, उच्यु भनेको स्पेस। हाई ओके उच्यु निवा खागिरी वा नाइ भनेर छ। ओके मुनिपट्टि सेन्टेन्सको नि मिनिङ बुझ्ने प्रयास गर्नु होला है। N2 लेभलले अब यतिको सेन्टेन्स नि बुझेन भने फेरि गाह्रो पर्छ है त। अब उच्यु भनेको त स्पेस भयो, स्पेसमा चाहिँ खागिरी नाइ भनेको के हो भन्दाखेरि लिमिटेसन चाहिँ छैन भन्न खोजेको। That means स्पेसको कुनै लिमिटेसन छैन, एकदमै ठुलो हुन्छ नि त, कति कति अब थाहा नै छैन नि हैन। सो त्यही भएर लिमिटेसन चाहिँ छैन भन्न खोजेको, अनन्तसम्म गइरहन्छ, लिमिटेसन छैन भन्ने मिनिङ हो स्पेसमा चाहिँ। हाई त्यस्तै जाउँ नेक्स्ट के खान्जी हो यो? यसलाई भन्छ के अरे इनाखा भन्छ। यस इनाखा है, यति त जान्नु पऱ्यो N2 पढ्ने भएपछि। हाई इनाखा भनेको के हो? अलिक गाउँ साइड है, गाउँ नै गाउँ भनेर बुझ्दा पनि के भन्छ मुरा भनेको गाउँ हो खासमा हैन। अब इनाखा भने नि अलिक गाउँ भेग, जस्तै सहर नभएर अलिकति इनाखा टाइप साइड, कन्ट्री साइडको एरियालाई चाहिँ इनाखा भनेर भन्ने हो। हाई ओके बोकुवा इनाखा दे सोजात्ता भनेर भनेको छ। यो मुनिपट्टिको खान्जी पनि याद गर्नु है, N2 लेभलकै हो यिनीहरू पनि। हाई म चाहिँ इनाखामा चाहिँ हुर्किएँ भन्न खोजेको है, हुर्की बढिएँ भन्न खोजेको, म चाहिँ इनाखामा होइन अब गाउँमा चाहिँ हुर्केको हो भन्न खोजेको, त्यो साउन्ड हो। हाई जाचुकी जाउँ, यो के होला त? यो त सही छ है, इनसाचु देश नै। हाई इनसाचु देश, इनसाचुको मिनिङ भनेको प्रिन्ट गर्नु होइन टाइपको साउन्ड हो। हाई ओके फर्स्टको खान्जी गेस गर्नु त के हो यो? रिरेकिसो भनेर भन्छ है त। रिरेकिसो हो इन्साचु सिमास। रिरेकिसो भनेको के हो? सिबी हो नि त होइन, करिकुलम भिटा होइन, बायोडाटा, बायोडाटा चाहिँ प्रिन्ट गर्छु भन्ने मिनिङ हो। है त्यस्तै नेक्स्ट जाउँ, के खान्जी होला यो चाहिँ? अगाडिको इन त हो अघि जस्तै, अनि इन पछाडिको सो भन्छ, इन सो। इन सो भनेको के हो मिनिङ थाहा छ? इन सो भनेको चाहिँ इम्प्रेसन हो है, जस्तो कि सुरुवाती इम्प्रेसन होइन, सुरुवात इम्प्रेसनै फाइनल के अरे इम्प्रेसन हुन्छ, त्यस्तो टाइपको वर्ड छ नि होइन, के कोतोवाजा छ के अरे नि होइन, first impression is last impression भन्ने टाइपको इङ्ग्लिसमा त्यो इम्प्रेसन हो है। हाई ओके ए तो खारेवा यासासी सौना इन्स्यो उकेता। हाई उसको चाहिँ कस्तो छ त भन्दा यासासी सौना भनेको अलिकति फ्रेन्डली टाइपको, अलि दयालु टाइपको चाहिँ इम्प्रेसन चाहिँ मैले पाएँ भन्नु खोजेको। जस्तै उसलाई हेर्दा कस्तो इम्प्रेसन भयो त मलाई भन्दाखेरि ऊ चाहिँ अलि यासासी टाइपको चाहिँ मैले इम्प्रेसन पाएँ, त्यो टाइपको सेन्स हो। हाई जाचुकी जाउँ, ए त यसलाई के भन्ला त? गाह्रो छ है कान्छी। हाई यसलाई भन्छ एइक्यौ भनेर भन्छ। एइक्यौ भनेको चाहिँ एइक्यौ होइन है, एइक्यौ, एइक्यौ भनेको चाहिँ प्रभाव हो है, ए प्रभावले गर्दाखेरि, त्यो प्रभावले गर्दाखेरि त्यो टाइपले सेन्स युज हुन्छ। जस्तो कि तेन्किनो एइक्यौ दे सिआई गा एन्की सारेता। यो मुनिको खान्जी पनि पढ्ने उ गर्नु होला है। मिनिङ के भने त तेन्किनो एइक्यौ दे भनेको तेन्कीको वेदरको प्रभावले भन्ने मिनिङ भयो। सिआई भनेको म्याच हो, गेम हो। एन्की भनेको चाहिँ ए त्यो अलिकति पोस्टपोन्ड हुनु टाइपको के, त्यो टाइममा चाहिँ अब त्यो टाइममा चाहिँ नभएर अर्को टाइममा हुनु होइन, त्यो चाहिँ एन्की हो है त। हाई सो अब वेदर चाहिँ अब खराब भयो होला, मौसम चाहिँ होइन, त्यो प्रभावले गर्दाखेरि चाहिँ सिआई चाहिँ अब पोस्टपोन्ड भयो भन्ने जस्तो। पोस्टपोन्ड भनेको अब त्यो डेटमा नभइकन अर्को डेटमा आउनु। हाई चुकी जाउँ नेक्स्ट के खान्जी होला यो? यो पनि जान्ने पर्ने कुरा हो। यसलाई भन्छ एइयो भनेर भन्छ। एइयो, एइयो भनेको के हो? हाई न्युट्रिसन भन्छ है, न्युट्रिसन नेपालीमा नि पोषण भन्छ क्या, पोषण है, न्युट्रिसन पोषण। हाई ओके बारान्सु नो तोरेता सोकुजी गा एइयो नि हिचियो देश भनेछ।
ब्यालेन्स भएको बारान्स तोरेता भने चाहिँ ब्यालेन्स डाइट भन्नु खोजेको, ब्यालेन्स भएको खानेकुरा चाहिँ पोषणको लागि आवश्यक हुन्छ, न्युट्रिसनको लागि आवश्यक हुन्छ भन्नु खोजेको। त्यसमा प्रोटिन, कार्बोहाइड्रेट सबै हुनु पऱ्यो भन्नु खोजेको क्या। त्यो चाहिँ अब ब्यालेन्स भएको यही हो पोषण, सबैले सबै मिलाएर पोषण हुने हो नि त त्यो। है जत्सुकी जाउँ, यसको के होला? यो त सही होला है सायद। वारै मासु खान्जी हो, खाओ खान्जी हो, दुइटै मिलाएर के भन्छ यसलाई? एगाओ भनेर भनिन्छ। एगाओ भनेको चाहिँ अलि स्माइलिङ फेस होइन। हाई ओके, फर्स्ट हेरौँ। इक्जाम्पल, चुकारेते इताकेदो कोदोमो नो एगाओ मिते गेन्की गा देता। सो थाकेको थिएँ तर बच्चाको एकदम के अरे खुसी अनुहार होइन, स्माइलिङ फेस चाहिँ देखेर म चाहिँ गेन्की भएँ भन्ने जस्तो मिनिङ हो। अब नर्मली हुन्छ होइन आफ्नो प्यारेन्ट्स को लागि, जस्तो कि बच्चाहरू टक्क आएर खेलिरहेको अथवा हुन्छ नि जस्तो कि थाकेर आए पनि घर आउँदाखेरि चाहिँ अब बच्चाहरू खेलिरहेको हाँसिरहेको होइन, त्यो देख्दाखेरि छुट्टै फिलिङ्स हुन्छ नि, त्यही फिलिङ्स बयान गरे हुनसक्छ। सो थाकिरहेको छु तर बच्चाको एकदम स्माइलिङ फेस चाहिँ देखेर म चाहिँ एकदम गेन्की भएँ टाइपको छ है। जत्सुकी जाउँ, यसलाई के भन्छ त? है यसलाई भन्छ औबो भन्छ। औबो, औबोको मिनिङ के हो? है सो कुनै काममा चाहिँ कुनै भ्याकेसन, कुनै काममा चाहिँ एप्लाई गर्नु, आवेदन दिनुलाई चाहिँ औबो भनेर भन्ने हो। जस्तो कि कोनो सिगोतो नि औबो सुरु तामेनी रिरेकी सो ओ जुनबी सिमास्ता। है यो काममा चाहिँ आवेदन दिनको लागि अथवा एप्लाई गर्नुको लागि चाहिँ रिरेक्सो आफ्नो बायोडाटा चाहिँ मैले प्रिपेयर गरेँ भन्ने जस्तो मिनिङ हो है त। है औबो भने चाहिँ कुनै काममा चाहिँ आवेदन दिनु भन्ने जस्तो मिनिङ लाग्छ। है त्यहाँ जाउँ। त्यसपछि यो के होला त? है यसलाई भन्छ बोस्यु भनेर भन्छ। है बोस्युको मिनिङ के हो अर्थ? बोस्यु भनेको चाहिँ अघि जस्तो भ्याकेन्सी हो है त, भ्याकेन्सी। है कोनो खाइस्या वा आतरासी स्टाफु ओ बोस्यु सितैमास। है यो खाइस्याले चाहिँ नयाँ स्टाफलाई चाहिँ बोस्यु गरिरहेछ, भ्याकेन्सी गरिरहेछ भन्ने टाइपको सेन्स हो है त। सो अब कुनै कम्पनीले चाहिँ अब एउटा नयाँ स्टाफ चाहियो भनेर चाहिँ भ्याकेन्सी गरिरहेछ होइन। है त्यो टाइपको साउन्ड हो। जसुकी जाउँ। है ओके, अघि पनि आएको थियो यो के हो याद छ है? के अरे एन्की हो। एन्की भनेको के हो? पोस्टपोन्ड हुनु, पोस्टपोन्ड हुनु। जस्तो कि आकु तेनको, सुरुको आकु तेनको भनेर भन्छ है। आकु भनेको वारुई हो, त्यो वारुई तेनको नै भन्नु खोजेको, वारुई क्लाइमेटको कारणले भन्नु खोजेको है। सिआइगा एन्की सारेता, अघिको जस्तै इक्जाम्पल आएछ। सो नराम्रो मौसमको कारणले म्याच चाहिँ पोस्टपोन्ड भयो भन्ने टाइपको साउन्ड हो। पोस्टपोन्ड भनेको एउटा डेटमा फिक्स गरेको, त्यो डेटमा चाहिँ अब नराम्रो मौसम भयो त्यस कारणले चाहिँ सारेर अर्को डेटमा सर्नु, त्यो टाइपलाई चाहिँ एन्की भनेर भन्ने, पोस्टपोन्ड भनेर भन्छ है। अगाडिको चाहिँ आकु तेन्को भनेर भन्छ है त, नराम्रो वेदर, त्यो टाइपको साउन्ड हो है। त्यस्तै जाउँ चुगी, यसलाई के भन्छ त? है यसलाई भन्छ एन्ड्रियो भनेर भन्छ है। एन्ड्रियो भनेको के हो? केही कुरा दिँदाखेरि उ गर्दाखेरि चाहिँ के अरे लाज नमान्नु होइन, के अरे नाइनास्ती नगर्नु होइन, त्यस हेसिटेसन नहुनु क्या, आफूभित्रीमा चाहिँ हेसिटेसन नहुनु, एन्ड्रियो सिनाइदे भनेर भन्छ, हेसिटेट नमान, त्यो टाइपको सेन्स हो क्या। है एन्ड्रियो सुरु अथवा एन्ड्रियो सिनाइदे भनेर युज गरेर आउँछ। है ओके, फर्स्ट हेरौँ इक्जाम्पल। प्रेजेन्ट मोरात्ता तोकी एन्ड्रियो सेजुनी उके तोत्ता भनेर भन्छ। है सो प्रेजेन्ट पाएको बेलामा चाहिँ होइन मैले के अरे लाज नमानिकन अथवा नाइनास्ती नगरिकन चाहिँ रिसिभ गरेँ, गेट गरेँ भन्नु खोजेको। कसरी चाहिँ प्रेजेन्ट दियो उसलाई चाहिँ, अनिखेर मलाई चाहिँदैन त्यस्तो केही भनेन क्या, इजिली लियो क्या। एन्ड्रियो सिनाइदियो भनेको कुनै त्यो हुन्छ नि हेसिटेसन बिना क्या, भइहाल्छ नि त भनेर ट्याक्क लियो, त्यो टाइपको सेन्सलाई चाहिँ एन्ड्रियो सेजुनी उके तोत्ता भन्ने मिनिङ आउँछ है त। है ओके, त्यस्तै अर्को जाउँ। ए यसलाई के भन्छ होला त? यो गेस गर्नु है। है खाता मिची भनेर भन्छ। खाता मिची भनेको के हो? वान वे हो। जस्तो कि हामीले टिकटहरू काट्छौँ नि होइन, प्लेन टिकटहरू वान वे टु वे भनेर भन्छौँ नि। सो वान वे भने चाहिँ खाता मिची हो है त। है जस्तो कि सोनो बासुवा खाता मिची र्यौकिन गा गोह्याको देश भनेर भन्छ। है त्यो बसको चाहिँ वान वे पैसा होइन, वान वे लागत होइन चाहिँ 500 रुपियाँ हो भन्ने टाइपको सेन्स हो है त। त्यो बस चाहिँ अब खाता मिची कुनै ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा जान मात्रै पर्यो अथवा आउन मात्रै पर्यो हो, एक वान वेलाई चाहिँ 500 रुपियाँ हो भन्नु खोजेको है। ओके, टु वेलाई चाहिँ के भन्छ त? टु वेलाई यो खान्जी हो, खान्जी गेस गर्नु होला के खान्जी हो यो? यसलाई भन्छ औफुकु भनेर भनिन्छ, औफुकु। है औफुकु भने चाहिँ टु वे हो है त। ओके, ए क्यौवा औफुकुदे गोचिकान खाकारू सुचौदा भनेर भनेको छ। है आज चाहिँ अप एन्ड डाउन गरेर 5 घन्टा लाग्ने हैन एउटा बिजनेस ट्रिप हो भन्न खोजेको। That means अब जाँदा 2.5 घन्टा आउँदा 2.5 घन्टा जस्तो लाग्ने रहेछ हैन, त्यस्तो टाइपको बिजनेस ट्रिपमा गएको रहेछ हो। टु वेले नै गर्दा राउन्ड ट्रिप अथवा टु वेले नै गर्दाखेरि चाहिँ 5 घन्टा लाग्ने चाहिँ ट्रिप हो भन्न खोजेको है, टु है त। त्यस्तै जाउँ चुगी, यसलाई के भन्छ त? त्यो चाहिँ सहिले होला सायद, ओओजेई है, ओओजेई भनेर भन्छ। ओओजेई भनेको चाहिँ क्राउड अफ पिपल, यतो मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै हुने अवस्थालाई चाहिँ ओजेई भनेर भन्छ। ओजेई नो हितोबितो गा इमास टाइपको साउन्ड। जस्तो कि इभेन्टो नि वा ओजेई नो हितो गा आचुमात्ते इता। सो त्यो इभेन्टमा चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ जम्मा भएका थिए भन्ने टाइपको साउन्ड हो है त, ओजेई है त। च्चुगी जाउँ, यसलाई के भन्छ त? है, यसलाई भन्छ खाइ केचु। सो खाइ केचु भनेर भन्छ है। खाइ केचु भनेको के हो मिनिङ? सो केही कुरा चाहिँ सल्भ गर्नु है, समाधान गर्नु, कुनै प्रब्लमहरू समाधान गर्नु है, त्यो टाइपको चाहिँ खाइ केचु हो। जस्तो कि मोन्दाई गा फुकुजाचु दात्ता केदो चिमुदे क्योर्योकु सिते खाइकेचु सिता है। मोन्दाई चाहिँ एकदमै गाह्रो थियो, कम्प्लेक्स है, कम्प्लेक्स जटिल थियो, तर टिमको सहकार्यले हैन हामीले चाहिँ समाधान गऱ्यौँ भन्ने टाइपको साउन्ड हो। यहाँ फुकुजाचुको नि खान्जी याद गर्नु होला, मुनिपट्टि क्यौर्योकु भनेको छ, क्यौर्योकुको अर्थ सहकार्य गर्नु, कोअपरेसन गर्नु है, टिमबाट चाहिँ कोअपरेट गरेर हामीले चाहिँ समाधान गऱ्यौँ भन्ने टाइपको सेन्स हो, सहकार्य गरेछन् उनीहरूले चाहिँ है त। हाई जचुकी जाउँ, यो के होला त? अगाडिको खाइ त खाइ नै हो, खाइ सेचु भनेर भनिन्छ हाई, खाइसेचु। खाइसेचु भनेको एक्सप्लेनेसन नै हो। सेचुमै भन्ने सुन्नुभएको छ होला, सेचुमेको अलिकति एडभान्स वर्डको रूपमा बुझ्दा नै हुन्छ है यसलाई चाहिँ खाइसेचु भनेको है त, एक्सप्लेनेसनै हो है, तर त्योभन्दा अलिकति एडभान्स वर्ड चाहिँ खाइसेचु है त। ओके, सेन्सेगा सोनो मोन्दाई नो खाइसेचु हो तेइनेनी ओसिएते कुरेता है। सो सेन्सेले चाहिँ त्यो मोन्दाईको एक्सप्लेनेसन चाहिँ एकदमै त्यही नै पोलाइटली गरिदिनु भयो भन्ने टाइपको मिनिङ हो है, त्यही नै ओसिएते कुरेता है, त्यो टाइपको साउन्ड हो है। जत्सुकी जाउँ, यसलाई के भन्छ त? यो खान्जी पनि गेस गर्नु होला, यसलाई भनिन्छ खाइस्यु भनेर भन्छ है। ओके, खाइस्यु भनेको कलेक्सन गर्नु, केही कुरा चाहिँ कलेक्सन गर्नु। अब आचुमेरु भने एउटै हो भनेर बुझ्नु होला, आचुमेरुसँग चिगाओ चुकाइकता है। ओके, खाइस्यु भने चाहिँ इरानाइ मोनो, नचाहिने कुराहरू चाहिँ कलेक्ट गर्ने भन्ने जस्तो मिनिङ हो, नचाहिने कुरा। जस्तो कि तपाईँले अब कुनै पासोकोन चलाइरहनु भएको थियो, पासोकोन चाहिँ त्यति चाहिने भएन अब, अथवा पुरानो भयो अथवा त्यो हुन्छ नि भित्रभित्र बिग्रियो होइन, त्यो के गर्ने त भन्दाखेरि रिसाइकलमा दासु गर्छौँ हामीले होइन, त्यो चाहिँ फालिदिन्छौँ। अब त्यो कुरा चाहिँ खाइसु गर्ने, यो गेउसिया सानहरू हुन्छन् होइन, अथवा गोमी कलेक्ट गर्ने ठाउँहरू हुन्छ होइन। अब रेजोको बिग्रियो के गर्ने त? फालिदिने हो, फालिदिने भने कहाँ फालिदिने त भन्दाखेरि उनीहरूले खाइस्यु गर्ने ठाउँ हुन्छ, कलेक्सन गर्ने, रिसाइकलहरू होइन, त्यो टाइपको साउन्ड। जस्तो कि खाइस्यागा फुरी पासोकोन नो खाइस्यु हो ओकोनात्तेइरु भनेको छ। खाइस्याले चाहिँ पुरानो कम्प्युटरहरूको चाहिँ कलेक्सन चाहिँ गर्ने गर्छ भन्ने टाइपको साउन्ड हो। भन्न खोजेको त्यो खाइस्याले चाहिँ के गर्दछ भन्दा पुरानो कम्प्युटरहरू चाहिँ कलेक्ट गर्ने गर्दो रहेछ। त्यो पुरानो कम्प्युटरहरू चाहिँ कलेक्ट गरेर अब त्यसमा काम लाग्ने चिजबिजहरू निकाल्ने होला, पार्ट पूर्जाहरू होइन, अनि त्यो चाहिँ अब नयाँ बनाएर होइन, अब नयाँ बनाएर भन्ने कि अब अरू कुनै ग्योस्यालाई बेच्ने होला होइन, हो त्यो चाहिँ रिसाइकल खाइस्या रहेछ क्या यो चाहिँ, that means है। यो खाइस्याले चाहिँ पुरानो कम्प्युटरहरू कलेक्ट गर्छ भन्ने अर्थ चाहिँ रिसाइकल खाइस्या हुनसक्छ मेबी है, अथवा चिउको टाइपको भनौँ न, त्यहाँ चाहिँ अब पुरानो र नयाँ दुइटै राखिदिने अथवा पुरानो मात्रै फेरि त्यसलाई नयाँ बनाएर फेरि बेच्ने होइन, त्यो टाइपको पनि हुनसक्छ। मातोचिका है त, खाइस्यु भने चाहिँ कलेक्सन गर्नु है त। जत्सुकी जाउँ, चुगी वा खाइ सु। ओके, खाइसुको अर्थ के हो? खाइसु भनेको टाइम्स हो है, कतिपल्ट भन्छ नि, यतिपल्ट उतिपल्ट होइन, खाइसु है, टाइम्स हो, टाइम्स पल्ट भन्छ नि है। ओके, खाइगी नो खाइसु गा फुएते सुकोसी इसोगासिकु नात्ता भनेको छ। सो खाइगीको मिटिङको चाहिँ टाइम्स, मिटिङको चाहिँ अब नम्बर होइन बढेर होइन, मिटिङ गर्ने नम्बर बढेर चाहिँ हल्का बिजी भएँ भन्नु खोजेको। जुन चाहिँ जस्तो कि नर्मली दिनमा एउटा मिटिङ छ भने दिनमा होइन दुई तिनवटा मिटिङ पनि भयो होइन, त्यो चाहिँ अब खाइसु बढ्यो नि त, सङ्ख्या चाहिँ बढ्यो, मिटिङ गर्ने सङ्ख्या चाहिँ अलिकति बढेर बिजी भएँ भन्ने टाइपको साउन्ड हो है। जत्सुकी जाउँ, यसलाई के भन्छ त? यसलाई भन्छ इची भन्छ, इची। सो सर्ट छ है, इची, इची मात्रै हो। इची भनेको पोजिसन हो है, स्थान, पोजिसन। जस्तो कि इक्जाम्पलले प्रश्न गरौँ, एकिनो इची वा चिजु दे खाकुनी सिते कारा इकु तो बेनरिदा भनेको छ। सो एकीको चाहिँ स्थान हो क्या, एकी चाहिँ कहाँनिर छ त, हो त्यो पोजिसन हैन, स्थान चाहिँ म्यापबाट खाकुनी कन्फर्म गरेर जाँदा चाहिँ अलिकति सहज हुन्छ भन्ने टाइपको साउन्ड हो है। अब हामी कहीँ जाँदाखेरि पहिले म्यापबाट सर्च गरेर यो यहाँबाट यहाँ चढ्ने, यहाँबाट यहाँ चढ्ने होइन, त्यति हिँड्नु पर्ने रहेछ यति चाहिँ, त्यो टाइपको पहिले खाकुनी गर्छौँ नि, हो त्यही हो होइन। जस्तो कि अब एकीको ठाउँमा अरू खाइस्या आउला, अब कहीँ जानुपर्ने कौवेन आउला, कतै घुम्न जाने ठाउँहरू आउला होइन, जे नै आउँछ त्यो स्थान हो त्यो चाहिँ इची कहाँनिर छ, म्यापको चाहिँ कहाँनिर छ त होइन, त्यसलाई इची भनेर भन्ने हो है त। त्यहाँ चुकी जाउँ नेक्स्ट, यसलाई के भन्छ त? अगाडिको त इची हो, पछाडिको के होला त? इची रिउ भनेर भनिन्छ है। इची रिउको अर्थ हो फर्स्ट क्लास भन्ने जस्तो मिनिङ हो है। जस्तै फर्स्ट क्लास होटेल होइन, फर्स्ट क्लास वाइन होइन, हो त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। एकदम राम्रो क्वालिटीको, राम्रो अब के भन्छ गुड क्वालिटीको त्यस्तो टाइपको साउन्ड हो क्या, फर्स्ट क्लास है त है। ओके, खरे वा इचिरिउ नो सेफ they सेकाइजिउ they ताकाकु हेउखा सारे तेरु भनेको छ। ऊ चाहिँ फर्स्ट क्लास सेफ भएर, फर्स्ट क्लास भनेको एकदम जस अब राम्रो क्लासको भनौँ न, अब सेफहरू पनि क्लास क्लास हुन्छ होइन, अब ठुल्ठुला सेफहरू पनि हुन्छ। सो इचिरिउनो सेफ भनेको अलिकति लेभल माथि नै रहेछ होइन, फर्स्ट क्लास सेफ भनेपछि अब जस्तो ठुलै सेफ रहेछ है। भएर सेखाइभरि नै एकदमै राम्रो के अरे हेउखा भनेको चाहिँ मूल्याङ्कन होइन अथवा रेपुटेसन पाइरहेको छ, त्यो टाइपको साउन्ड हो है त, हेउखा है। जसो कि जाउँ, यसलाई के भन्छ त? यसलाई भनिन्छ खा खाकु। यो त सही छ है, खाखाकु प्राइस त हो नि खाखाकु भनेको। ओके, साइकिन कोमेनो खाकाकु गा अगात्ते कितेरु भनेको छ। आजकल चाहिँ चामलको मूल्य चाहिँ, मूल्य त हो नि प्राइस होइन, चाहिँ बढिरहेको छ, बढ्दै आइरहेको छ भन्ने टाइपको साउन्ड हो है। चामलको मूल्य बढ्या बढेछ है, गर्छ है। जा सुकी जाउँ, यसलाई के भन्छ त त्यसो भए? अघिको यो चाहिँ खाकाकु हो, अनि यो चाहिँ खाची भनेर भन्छ। खाची, खाची भनेको चाहिँ भ्यालु हो है त, केही वस्तुको चाहिँ भ्यालु, केही कुराको चाहिँ भ्यालु है त। जस्तो कि आनाता नो दोर्योकु नि वा ओकिना खाची गा आरु है, तपाईँले गर्नुभएको मेहनत, दोर्योको भन्ने चाहिँ यहाँ दोर्योको, दोर्योको भन्ने चाहिँ मेहनत, इफोर्ट, तपाईँले गर्नुभएको मेहनतमा चाहिँ ठुलो भ्यालु छ, त्यसको चाहिँ एकदमै भ्यालु छ होइन, अर्थ छ, त्यो टाइपको साउन्ड हो क्या है। जस्तो तपाईँले गर्नुभएको छ, दुःख गर्नुभएको छ, जुन मेहनत गर्नुभएको छ, त्यसमा ठुलो भ्यालु छ होइन, त्यो टाइपको साउन्ड हो। त्यस्तै जाउँ चुगी, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ, यो त गाह्रो छ होला सायद है, आइजु भनेर भनिन्छ। आइजुको अर्थ के हो त? आइजु भनेको चाहिँ सङ्केत हो, सिग्नल हो है त, सिग्नल, ट्राफिक सिग्नल होइन है। जस्तो कि म यसो आँखा झिम्काएर सिग्नल दिन्छु अनि के काम गर है भनेर भन्छ नि, हो त्यो टाइपको आइजु हो है त। जस्तो कि अरू पनि हुन्छ, विभिन्न वेमा प्रयोग गर्छ। जस्तो कि रेस नो स्टार्ट वा पिस्तोरु नो ओतो गा आइजु तो नात्ता। ओके, रेस भने चाहिँ अब दौडिने केही सहभागी होला गेम सम्बन्धी होइन, त्यो रेसको स्टार्ट चाहिँ पिस्तोल भनेको पेस्टल भइहाल्यो होइन, को ओतो ढ्याङ्ग हान्ने होला, गोली हान्ने होला होइन, पड्काउने होला, अनि त्यो ओतोको चाहिँ ओतोले चाहिँ आइजु हुन्छ भन्ने जस्तो मिनिङ हो भन्नु खोजेको। त्यो चाहिँ सिग्नल हुन्छ, सङ्केत हुन्छ भन्ने जस्तो मिनिङ हो। That means race दौडिनुको लागि मान्छे रेडी भइरहेछन्, पेस्टल बज्ने बित्तिकै त्यो चाहिँ एउटा सङ्केत मान्नु पऱ्यो, अब दौडे हुन्छ भन्ने सङ्केत मान्नु पऱ्यो कि, त्यो टाइपको साउन्ड हो है। जा त्यस्तै जाउँ चुगी, यसलाई के भनिन्छ त? ओ यसलाई भनिन्छ ए त इजी भनेर भन्छ। इजी, इजी भनेको सजिलो होइन है, सजिलोवाला इजी होइन है, गाह्रोवाला इजी भन्ने के भन्ने। ओके, मेन्टेनेन्स हो खासमा है, मेन्टेनेन्स हो है, केही कुरा चाहिँ जोगाउनु भन्ने जस्तो मिनिङ हो क्या, जोगाउनु, मेन्टेनेन्स गर्नु भन्ने जस्तो साउन्ड लाग्छ है। विभिन्न वेमा प्रयोग गर्छ है। यो केन्को इजी भनेर भन्छ। केन्को भनेको चाहिँ आफ्नो स्वास्थ्यको मेन्टेनेन्स, स्वास्थ्य चाहिँ राम्रोसँग बनाउनु होइन, जोगाउनु, त्यो टाइपको सेन्सहरूमा त के के आउँछ अब यहाँ हेरौँ है त। केन्को नै राखेको छ। ओके, केन्को हो इजी सुरु तामेनी माइनिची उन्दो सुरु कोतोगा ताइसेचुदा भनेको छ। सो आफ्नो स्वास्थ्यलाई चाहिँ जोगाउनको लागि अथवा मेन्टेनेन्स गर्नको लागि होइन, मेन्टेनेन्स गर्नको लागि प्रत्येक दिन चाहिँ उन्दो एक्सर्साइज चाहिँ गर्नु इम्पोर्टेन्ट कुरा हो भन्नु खोजेको है। सो इजी, इजी भने चाहिँ मेन्टेनेन्स गर्नु है। अब खाना केन्कोको मेन्टेनेन्स भयो, अरू अरू कुरा पनि टन्नै हुन्छ इजी भनेर है। चुगी जाउँ, ए चुगी वा यसलाई के भन्छ त? यसलाई भनिन्छ खासाई भनेर भनिन्छ है। ओके, अगाडिपट्टि आगोको खान्ची आएको छ नि होइन, खासाई है। सो आग लागि नै हो नर्मली, खासाई भनेको आग लागि हो है त, खासाई आग लागि। ओके, खासाईका हास्यस्ता तामे हिनान सिजीगा दसर्ता। ओके, यहाँ मुनिको अर्को खान्जी पनि याद गर्नु है, यहाँ आइरहेको। ओके, खासाईगा हास्यसिता तामे, खासाई भनेको आग लागि चाहिँ उत्पन्न भएको कारणले हैन, आगलागी चाहिँ भएको कारणले के हो त हिनान सिजी भनिन्छ यो खान्जी। हिनान भने चाहिँ इभ्याकुएसन, सिजी भनेको चाहिँ निर्देशन चाहिँ जारी गरियो भन्न खोजेको। आगलागी भएको कारणले त्यो इभ्याकुएसन हैन, त्यहाँ ठाउँ छोड्नुहोस् अथवा के अरे अन्यत्र जानुहोस्, त्यो चाहिँ आगलागी भएको भन्दा अलिकति टाढा टाढा जानुहोस् हैन, त्यो सिजी हुन्छ नि, त्यो निर्देशन चाहिँ जारी गरियो भन्न खोजेको त्यो साउन्ड हो है। हाई च्याचुकी जाउँ, यसलाई के भनिन्छ त? खामी नोकेको खामी हो, खामी गाता भनेर भनिन्छ त। खामी गातामा हेयर स्टाइल हो, खामी गाता भनेको हेयर स्टाइल हो है त। हाई ओके, खानोजो नो खामी गाता वा इत्सुमो सिम्पल दे ओचिचुइता खान्जिदा। सो उनको चाहिँ हेयर स्टाइल चाहिँ सधैँ सिम्पल भएर हैन एकदम कुल टाइपको हुन्छ अब नखोजेको। ओके, ओचिचुइता भन्ने पनि याद गर्नु होला है, यो मुनिको ओचिचुइता भने चाहिँ अलिक कुल डाउन क्या, अलिक काम टाइपको क्या, शान्त टाइपको। सो उनको चाहिँ हेयर स्टाइल एकदमै सिम्पल भएर एकदम शान्त टाइपको फिल हुन्छ भन्ने टाइपको साउन्ड हो। उनलाई देख्दा चाहिँ अलिकति हेयर स्टाइल पनि सिम्पल छ होइन, एकदम शान्त टाइपको मान्छे होला भन्ने टाइपको एउटा फिल आउँछ भन्नु खोजेको। हाई च्याचुगी जाउँ, यसलाई के भनिन्छ त? हाई यसलाई भनिन्छ खानक्याकु भनेर भनिन्छ। ओके, खानक्याकु, खानक्याकुको अर्थ के हो त? खानक्याकु, खानक्याकु भनेको अडियन्स हो है त। कुनै गेमहरू हेर्ने होइन, अडियन्स, फिल्महरू हेर्ने अडियन्सलाई खानक्याकु नै भन्छ। हाईじゃあ、観客は笑顔で楽しんでいた。सो अडियन्सहरू चाहिँ एकदम स्माइलिङ फेसले चाहिँ एकदम रमाइलो गरिरहेको थिए भन्न खोजेको होइन, इन्जोय गरिरहेको थिए भन्न खोजेको। सो अडियन्सहरूले चाहिँ अब हेर्दै होइन गेमहरू अथवा कुनै गेम फिल्महरू हेर्दै चाहिँ एकदमै इन्जोय गरिरहेको थिए भन्न खोजेको है। सो त्यो टाइपको साउन्ड हो एगाओ दे। चाहिँ खानक्याकु भने चाहिँ अडियन्स। चाहिँ जाउँ अर्को, यसलाई के भनिन्छ त? यो हो खानगेई भन्ने भनिन्छ। खानगेई, खानगेई भनेको welcome हो है, welcome. यो विभिन्न ठाउँमा प्रयोग गरिन्छ। कसैलाई डिरेक्टली welcome गर्नु भन्ने जस्तो मिनिङ पनि जनाउँछ होइन। जस्तो कि मैले चाहिँ एकीमा गएर welcome गरेँ होइन, अनि जस्तो कि नेपालबाट अब कलाकारहरू आउनुभएको थियो, मैले के अरे कुकोमा गएर खानगेई गरेँ होइन, त्यो नि प्रयोग गर्नु मिल्छ। अनि त्यस्तै गरी कुनै खाइसामा छिर्न लाग्छ मान्छे होइन, त्यसलाई नि खानगेई गरिन्छ। खाइसामा भएको मान्छेहरूले खानगेई गर्छ नि, welcome होइन, त्यो टाइपको साउन्डहरू विभिन्न ठाउँमा युज गरिरहन्छ। ओके, हेरौँ है त। मिन्नागा खानोजो ओ आताताकाकु खानगेई सिते कुरेता। सो सबैजनाले चाहिँ उनलाई होइन न्यानो वार्म welcome क्या, न्यानो स्वागत चाहिँ गरिदिनु भयो भन्ने टाइपको साउन्ड हो है त। सो न्यानो स्वागत है, आताताकाकु खानगे सिते कुरेता है। त्यस्तै अर्को जाउँ नेक्स्ट, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ खानगो भनेर भनिन्छ क्या। खानगो, खानगो भनेको त थाहा छ है, खानगो भनेको नर्स हो है त। यसमा पछाडि सी जोड्यो भने खानगो सी भन्ने हो, त्यो भनेको चाहिँ नर्स नै हो है। सो यो चाहिँ खानगो भने खानगो सुरु भनेको चाहिँ एउटा नर्सिङ काम गर्नु भन्ने जस्तो मिनिङ हो। खानगो सी भनेको चाहिँ नर्स हो है त, प्रोफेसनमा गयो खानगो सी जोडेपछि चाहिँ। ओके, खानगो नो सिगोतो वा तोतेमो ताइहेन दागा यारिगाई गा आरु भनेको छ। ओके, खानगो त्यो नर्सिङ काम चाहिँ होइन, नर्सिङ काम चाहिँ एकदमै गाह्रो जस्तो हुन्छ, गाह्रो हुन्छ, तर यारिगाई भनेको चाहिँ एउटा गर्ने एउटा जोस जागरण चाहिँ हुन्छ भन्नु खोजेको क्या। यारिगाई भनेको चाहिँ कस्तो भन्दा इन्ट्रेस्ट हो क्या। नर्मली एउटा काम गर्नुको लागि, त्यो काम चाहिँ चुजुकु गर्नुको लागि, कन्टिन्यू गर्नुको लागि एउटा जोस जागर इन्ट्रेस्टको कुरा हुन्छ नि, हो त्यसलाई चाहिँ यारिगाई भनेर भनिन्छ। सो नर्सिङ काम चाहिँ अब गाह्रो चाहिँ गाह्रै हुन्छ, तर अलिकति यारिगाई चाहिँ हुन्छ भने चाहिँ एउटा इन्ट्रेस्ट चाहिँ हुन्छ भन्नु खोजेको। च्यात्सुगी जाउँ, ए चुगी के भन्छ त्यसलाई? यसलाई भन्छ खान्स्या भनेर भन्छ है, खान्स्या सुरु भनेर भन्छ। यो त सहिलो होला है सायद। खान्स्यामा ग्रेटिच्युड हो, कृतज्ञता, सिम्पली भन्नुभयो thanks giving हो है त। है ओके, तस्केते कुरेते आरिगातो कोकोरोकारा खान्स्या सितेरु। है ओके, मलाई चाहिँ हेल्प गरिदिनु भयो, सहयोग गरिदिनु भयो होइन, धन्यवाद होइन। मनबाट नै म thank you भन्न चाहन्छु अथवा कृतज्ञता व्यक्त गर्छु भन्ने टाइपको साउन्ड हो है त। खान्स्या भने चाहिँ thanks giving अथवा कृतज्ञता, ग्रेटिच्युड हो त। यो पनि याद गर्नु होला, इम्पोर्टेन्ट वर्ड हो है त। हाई ओके, भिडियो कस्तो लाग्यो त है? लगभग 30वटा प्लस भिडियो हो यो। अब यो भिडियो राम्रो लाग्यो होइन, अब कन्टिन्यू गर्दै हुन्थ्यो भन्ने एउटा उ छ भने, एक्सपेक्टेसन छ भने होइन, अब यस्तै भिडियोहरू लिएर आउँछु पनि। अब कतिको हुनुहुन्छ होइन हेर्ने मान्छेहरू, स्टुडेन्टहरू, त्यसअनुसार भिडियोहरू चाहिँ आगामी दिनहरूमा पनि बनाउँदै जान्छु है त। ओके, साइकोमध्ये आरिगातो गोजाइमास। अनि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनेगाइसमास।